हेलो साथीहरू, नमस्कार। आज पनि मैले गाउँले मुङमाङ लिएर आएको छु। आज चाहिँ मेरोमा सब्जीमा रहेको छ सुँगुरको मासु, यता फर्सीको सब्जी, यो टमाटरको अचार, यो हल्का ग्रेभी, अनि यहाँ आज चाहिँ यो कालो खाले खोर्सानी लिएको छु। साथमा पुगेन भने यो दुईटाहरू थपेको छु। धेरै त बोल्नु आउँदैन मलाई साथीहरू, ब्लग बनाउँदा पनि मलाई त्यति राम्रो बोल्नु आउँदैन, त्यही पनि तपाईँहरूले हेरिदिनु भएको छ, त्यसैमा खुसी छु भन्दै आजलाई खाना खान सुरु गरेको छु, मुङमाङ खान सुरु गरेको छु। ल त साथीहरू, आज्ञा दिनुहोस्, भोक पनि लाग्यो, तपाईँहरूले त खाइसक्नु भयो होला। मलाई राम्रोसँग त्यति बोल्नु आउँदैन, मिलाएर बोल्नै आउँदैन अरूले जस्तो। तैपनि तपाईँहरूले मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएको छ, त्यसैमा खुसी छु। आज चाहिँ ग्रेभी अचार यसमा परेको छु होइन, खान गइरहेको छु। यसरी बोल्नु आउँदैन क्या मलाई मिलाएर साथी हो। ल त साथीहरू, सुरु गरेँ है त। यो चाहिँ तपाईँहरूलाई मैले भन्नु बिर्सेछु, यो चाहिँ गर्मी महिनामा एकदम आरामदायक पात रहेको छ। यो चाहिँ पुदिनाको पात हो, एकदम मनपर्छ मलाई यो खानु। गर्मीमा एकदम शीतल गराउँछ। चोचेको मासु गाइस। सब्जी चाहिँ मेरो झोले दादा काकाज्यूले बनाउनु भएको, यस्तो स्पेसल बनाउनु भएको छ। झोले दादा चाहिँ उहाँको युट्युबको नाम रहेको छ है साथीहरू।
अचारै बबाल पिरो रहेछ।
गर्मी छ साथीहरू, एकदम टेस्टी थियो है साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने please subscribe, like, comment and share गरेर मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु भन्दै आजको मुङमाङबाट बिदा चाहन्छु। Bye bye. Very tasty.